डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, पछिल्ला केही वर्ष यता दक्षिण एसियामा राजनीतिक उथलपुथलका दृश्यहरू देखिएकै हुन् र त्यो दृश्यको प्रभाव बङ्गलादेशमा पनि देखियो, जहाँ त्यो देशका संस्थापकको छोरीले समेत देश छाडेर भाग्नु पर्यो, जबकि हालै सम्पन्न जनवरीमा सम्पन्न चुनावमा उहाँले करिब करिब 2/3 बहुमतसहित स्पष्ट आगामी सत्ताको नेतृत्वको बागडोर सम्हालिराख्नु भएको थियो। प्रधानमन्त्रीले नै देश छाडेर भाग्नु परेको त्यो दृश्य बङ्गलादेशमा देखिएको त्यो राजनीतिक घटनाक्रमलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
त्यो त स्वाभाविकै हो, किनभने उनले प्रमुख प्रतिपक्षलाई समेत लगेर चाहिँ जेलमा कोचिदिएको अवस्था थियो। जुन निर्वाचनको तपाईँले कुरा गर्नुभयो त्यो पनि उनको एकल निर्वाचन थियो। त्यसमा चाहिँ जनताका प्रतिनिधिहरूको यथोचित प्रतिनिधित्व र सहभागिताको त्यहाँ स्थिति नै थिएन। अब यो युगमा तपाईँले भने जस्तो त्यो देशको एउटा संस्थापक नै फादर अफ नेसनको नाममा शासन गरिआएको नेतृत्वले त्यस्तो अपरिपक्व शासन प्रशासन त्यो सुहाउने कुरा पनि थिएन, हुने कुरा पनि थिएन। अब स्वभावतः त्यसको दुष्परिणाम देखा पर्यो। त्यो मैले देख्दा त्यसको विकल्पै म देख्दिनथेँ क्या। अब अहिले त्यो अर्को खालिदा जिया भने क्या अरे, ती चाहिँ बेगम खालिदा चाहिँ 6-7 वर्षदेखि जेलमै रहेछन् भ्रष्टाचारको मुद्दामा, होइन?
हजुर, हो, बेगम खालिदा जिया।
अब चुनावमा उनीहरू सहभागी नै थिएनन्। त्यस्तो जङ्गली शासन पनि चल्छ र भने त्यसपछि जङ्गलमा आगो लाग्यो, भाग्नु परिहाल्यो। जङ्गलमा आगो लागेपछि त भाग्नु पर्यो नि।
देशको प्रधानमन्त्रीले अब यो दृश्य चाहिँ डाक्टर साहब जस्तो अफगानिस्तानमा राष्ट्रपतिले देशै छाडेर भाग्नु पर्यो, श्रीलङ्कामा ती महिन्दा राजपाक्से र फ्यामिली कतातिर छन् अहिलेसम्म अब सुईको समेत छैन, बङ्गलादेशको प्रधानमन्त्री भागेर भारततिर शरण माग्न पुग्नु पर्यो। त्यो खालको दृश्यहरू दक्षिण एसियाका यी देशहरूमा देखिँदै गर्दा त्यसको राजनीतिक प्रभाव नेपाल जस्ता देशमा चाहिँ कुन रूपमा पर्ला? किनभने 2036 सालमा पाकिस्तानमा तत्कालीन प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई फाँसी दिएको भरमा यहाँ विद्यार्थी आन्दोलन चर्किँदाखेरि जनमत सङ्ग्रह समेत पुग्नु परेर थुमथुम्याइएको परिस्थिति थियो। अहिले नेपालमा पनि एक किसिमको चरम निराशा जनताहरूमा छाएको छ, त्यसको प्रभाव कुन रूपमा पर्ला जस्तो लाग्छ डाक्टर साहब?
अब प्रभाव जस्तो रवि लामिछानेहरूले गति नछोडेको भएदेखि त्यसबाट एउटा विषयवस्तु उठाउन सक्ने सम्भावना पनि हुन्थ्यो कि। अब उनीहरूले पनि बेइमान गरिसकेपछि अब त्यो झिल्कोले डढाउने जङ्गल त्यति रुखिसके जस्तो लाग्दैन हाम्रो देशमा। अलिकति थियो, त्यसलाई रवि लामिछानेहरूले विनष्ट गरिहाले। अब एक जमट माओवादीले गर्यो, 10 वर्ष उसले गर्यो। त्यसपछि ज्ञानेन्द्रको पनि अहिलेको हसिना वाजेदको जस्तै कुरा हो, उनले चाहिँ समयमै विश्राम हतियार बिसाएको हुनाले उनले भागी चाहिँ हाल्नु परेन, उनी यिनै छन्। अब नेपालमा 1-2 वर्ष त्यस्तो खालको परिदृश्य उत्पन्न भइहाल्छ भने जस्तो मलाई लागेको छैन अहिले। अब तर अब त्यस्तै हुन्छ होला भन्ने चाहिँ मानिसको आकलन छ, किनभने हाम्रा शासकहरू पनि त्यहाँभन्दा उति राम्रा छैनन्। अब यहाँ पनि बिचमा रवि लामिछानेहरूले त्यसै गर्ने, थुनछेक फाइल खोल्ने यस्तो भन्थे। अब उनीहरूले पनि त्यसो गरेको भए 4-5 वर्षपछि बङ्गलादेशको मनोदशा यहाँ स्वभावतः उत्पन्न हुन्थ्यो। किनभने यो घात प्रतिघात र जुन प्रतिशोधको राजनीति हो, थर्ड वर्ल्ड कन्ट्रीमा त्यो राजनीति नै चल्छ, त्यहाँ पनि त्यही नै कुरा भएको हो। अब अप्रत्याशित केही भयो भने त्यो म भन्न सक्दिनँ।
अब विद्यार्थी आन्दोलन एउटा सामान्य त्यो आरक्षणको विषयवस्तुबाट सुरु भएको आन्दोलन त्यो झिल्को पछि डढेलो रूपमा नै सल्किएको पनि देखियो र शासकहरूसँग चाहिँ एक किसिमको आक्रोश। अलि अगाडि श्रीलङ्कामा पनि त्यहाँ जो शासकहरू थिए ती प्रदर्शनकारी भित्र पसेर एक किसिमको आक्रोश, त्यहाँ चाहिँ स्विमिङ पुलदेखि ती सबै बेड समेत, र त्यहाँ बङ्गलादेशमा पनि ती जो शेख हसिनाको त्यहाँभित्र बेडमै पुगे, त्यस पछाडि सेल्फी खिचे, अनेकन गरे। त्यो आक्रोशको पारो र त्यहाँ देखिएको ती दृश्यहरू, यो चाहिँ कस्तो खालको दृश्य हो डाक्टर साहब? त्यो अराजकतातर्फ हो कि त्यो होइन शासकसँग चाहिँ एक किसिमको ठुलै नै विद्रोहको भावना जनतामा रहेछ र त्यो विस्फोट भयो भन्ने कुरा?
अनि त्यस्तो हुन्छ क्या, उहिले नै यो फ्रेन्च रिभोल्युसनदेखि नै त्यस्तो भइआएको पाइन्छ। त्यो एक खालको मब हो नि त, त्यो भिड चाहिँ उत्तेजक मनस्थितिमा हुन्छ र अनेक किसिमका आपराधिक प्रवृत्तिहरू पनि त्यहाँभित्र पसेका हुन्छन्। त्यहाँ पनि लुटपाट चरम भन्ने छ। त्यसमा नि बङ्गलादेश भनेको त एउटा मानव सागर भएको देश हो। बेरोजगारी त्यत्तिकै, गरिबी त्यत्तिकै, चाहिने नचाहिने पेसामा मान्छेहरू लिप्त हुन बाध्य हुने, हाम्रोभन्दा पनि विकराल देश हो नि त त्यो त। हाम्रोमा त्यति विकराल जस्तो लाग्दैन मलाई। जुन किसिमको सामाजिक अस्तव्यस्तता त्यहाँ छ, त्यहाँसम्म हामी छौँ भने जस्तो मलाई लाग्दैन। अब यहाँ चाहिँ कसो गरे भने यिनीहरूले तलदेखि माथिसम्मको पङ्क्तिलाई चाहिँ भ्रष्टीकरण गरिदिए। अब यहाँ विद्यार्थी इत्यादि भन्ने कुरा आयो नि, यहाँको चाहिँ विद्यार्थी पङ्क्ति पनि भ्रष्टीकरण भएर गएको छ। आवारागर्दी गर्ने, गुन्डागर्दी गर्ने, तोडफोड लुटपाट गर्नेहरू अहिले पनि ठुलो सङ्ख्यामा मन्त्री होलान्, नेपालमा पनि होलान् त्यस्ता मान्छेहरू। अब त्यो भएको हुनाले सिङ्गो पङ्क्तिलाई भ्रष्टीकरण गरिएको छ यहाँ चाहिँ, जो चाहिँ त्यो किसिमको हरकत गर्ने एउटा लक्षित वर्ग रहेको हुन्छ। यस्तो खालको यो जुन भिडको जुन शासन हुन्छ, त्यो भिडको शासनमा शासनलाई हातमा लिने मान्छे भनेको चाहिँ तिनीहरू हुन्। अब यहाँ चाहिँ त्यस्ता मानिसहरूको सङ्ख्या मलाई लाग्छ अहिले पनि या त सत्तामै होला। देख्यौँ नि हामीले त्यो गण्डकीमा हाम्रो त्यो स्लिभलेस लगाउने मन्त्रीको हरकत देखेनौँ हामीले। अब अरू पनि त्यस्ता खालका मान्छेहरू रातोरात होइन, त्यो ब्युटी कन्टेस्टमा मोडल सुहाउने जस्ताहरू चाहिँ संसदमा गएर भाषण गरिरहेको देखिन्छ नि त। त्यो त्यस्तो किसिमको प्रवृत्तिहरूलाई पनि नेपालका राजनीतिक दलहरूले चाहिँ सँगसँगै तपाईँ भारतको अर्थमन्त्रीको व्यक्तित्व हेर्नुहोस् न, कस्तो शालीन व्यक्तिहरू र कस्तो अब त्यो कुनै किसिमको तामझाम नभएका व्यक्तिहरू नेतृत्वमा पुगेका हुन्छन् भन्ने। अब जस्तो ममता बनर्जीकै कुरा गर्दाखेरि पनि पश्चिम बङ्गालमा अब यो हसिना वाजेदको चाहिँ तौर तरिका पनि अनौठै खालको थियो क्या, बेनजिर भुट्टोको पनि त्यस्तै खालको थियो। उनीहरू चाहिँ ठुलो परिवारमा भएको त्यो विरासतलाई हत्याएर त्यो ठाउँमा पुगेको हुनाले उनीहरू त्यो राजनीतिक सुझबुझ हुन सकेन। त्यसपछि उनीहरू ठुलो कोपमा परे। अब बेनजिर भुट्टोले त हाक्काहाक्की जीवन गुमाउनु पर्यो। अब अहिले हसिना वाजेदको पनि यस्तो अब बिहान पनि त्यो रिपोर्टिङ आइरहेको थियो, शेख मुजिबर रहमानको सैनिक विद्रोहमा तख्ता पलट हुँदाखेरि त्यो 10 वर्षको उनको भाइ पनि मारिएको रहेछ नि त। तीभित्रै अब उनको आमालाई पनि मारेको रहेछ। यिनी चाहिँ त्यति बेला जर्मनीमा थिइन् क्यारे पढ्ने क्रममा, त्यसले गर्दा चाहिँ उनी बाँच्न सफल भएकी थिइन्। तर उनमा राजनीतिक दीक्षा चाहिँ आउन नसकेको भन्ने त्यहाँबाट देखियो। र अहिले जुन किसिमको यो आरक्षणको कुरा आयो, त्यहाँ चाहिँ त्यो स्वतन्त्रता सेनानीसँग जोडिएको नाममा सिङ्गो पङ्क्तिलाई चाहिँ लाभान्वित गराउने भने यहीँको जस्तो नेपालमा पनि राजनीतिक फाइदा अरूले लिन सक्दैन नि त। अब अहिले ओलीको विषयमा पनि त्यस्तै खालको कुरा भइरहेछ नि त। पुरै चाहिँ एकलौटी गरेर आफूलाई जय जयकार गर्ने भन्दा परतिरलाई एउटा भेटघाटसम्म पनि अवसरको त कुरै छोडिदिनु न। तर अब उनीहरू चाहिँ केमा सफल भयो भनेदेखि सिङ्गो पङ्क्तिलाई भ्रष्टीकरण गर्न सफल भयो क्या यहाँ चाहिँ। अनि राजनीतिलाई उनीहरू त्यही मन्त्री पदको लालीपपबाट कसैलाई राजदूत बनाए, कसैलाई संवैधानिक निकायमा, कसैलाई न्यायाधीश बनाए। यो तरिकाले चाहिँ त्यो आपराधिक प्रवृत्तिको पङ्क्तिलाई नै राजनीतिमा समाहित गर्न सफल भएको हुनाले हामी कहाँ अहिले यो बङ्गलादेशकै चरणमा चाहिँ प्रवेश गरिहाल्ला भने जस्तो देखिएको छैन। अघि पनि मैले भने त्यहाँबाट असन्तुष्ट भएको एउटा पङ्क्तिलाई रवि लामिछानेले आफूमा समाहित गरेर एउटा विकल्पको कुरा गर्न थालिसकेका थिए, तर त्यसलाई पनि उनीहरूले नजन्मिँदै हत्या गरिदिइहालेपछि अब रवि लामिछाने आफै ढाडकुप्रो पारेर बसको यात्रा गर्न थाले। यस्तो खालको नौटङ्की चाहिँ सामान्यतया यो गरिबीकोले गाँजेको मुलुकमा हुन्छ नै भन्ने देखिन्छ। तर हामीहरू जस्तो मान्छेले चाहिँ विचार दिँदाखेरि ध्यान पुर्याउनु पर्ने कुरा के छ भने अस्तव्यस्तता र अराजकता भन्दा पनि अस्तव्यस्तता र अराजकलाई कसरी नियन्त्रणमा राखेर लोकतन्त्रको प्रतिफल र असन्तुष्टिहरूलाई चाहिँ शक्तिमा रूपान्तरण गर्न सकिने हो, त्योतिर हामीले विचारलाई अलिकति जोड लाउनुपर्छ। होइन भने अब लुटपाट कुटपिट भयो भने त्यहाँ पनि अब सयौँ मान्छेहरूको ज्यान गयो। अहिले उनीहरू चाहिँ उल्लासमा व्याप्त भइहाले, फेरि जसको ज्यान गयो तिनीहरू त फेरि गयो गयो हुन्छ। त्यसकारणले मान्छेको मूल्य चाहिँ सबैभन्दा बढी हुन्छ भन्ने मा जोड लाउनु मैले लेख्दा सबभन्दा राम्रो हुन्छ। अब यस्तो कुरामा हौसिएर होइन, यहाँ पनि अब भइहाल्छ, आगो बढिहाल्छ, अब मारिहाल्नुपर्छ, कुटिहाल्नुपर्छ, कुटिहाल्नुपर्छ भन्ने खालको एउटा पक्षलाई चाहिँ जोड लाउनुपर्छ भनेर म चाहिँ ठान्दिनँ।
अहिले चाहिँ जब बङ्गलादेशको त्यो घटना, त्योभन्दा अगाडिका श्रीलङ्काका घटनापछि र अहिले बङ्गलादेशको घटनापछि सबभन्दा बढी हिजोका राज संस्था पक्षधरहरू सबभन्दा बढी उत्साहित भएको जस्तो देखिन्छ। उनीहरूले अहिले तर्क पनि के दिइरहेका छन् भने देख्यौ त राजाले त कम्तीमा देशै छाडेर भागेन नि, त्यति बेला देश छाडेर भाग्नु पर्यो, जो संस्थापक भनियो बङ्गलादेशको, हेर त त्यहाँ देशै छाडेर चाहिँ राजनीतिक रूपमा चाहिँ शरण माग्न अर्को देश जानु पर्यो। त्यो दृश्य हेरिकन त हाम्रो राजाले बरु कम्ता गरेको रहेछ, यी खालका तर्कहरू पनि गरिराखेका छन् डाक्टर साहब। त्यो पोइन्ट अफ भ्यूमा चाहिँ के लाग्छ डाक्टर साहब हजुरलाई?
त्यो उनीहरूको आत्मरति हो, किनभने राजाका पनि आत्मघाती निर्णयहरू नै हुँदै आएका थिए नि त। राजाले सात पार्टीबाट विमुख हुनु उचित थिएन। नेपालमा पनि राजाले नै पटक पटक जनताका अधिकारहरू अपहरण गर्ने गरेको पाइन्छ। अब वंश विनाशको कुरा त छँदैछ, त्यो सबै कुराहरू नै असान्दर्भिक थियो र जुन अहिले राजाको कुरा गर्दैछन् भनिएको छ त्यस्ता प्रवृत्तिहरूले नै राजाहरूलाई पनि दुरुपयोग गरेको कुरा हो नि त। उनले पनि गलत मान्छेहरूलाई चाहिँ च्यापेर जुन किसिमको महत्त्वाकांक्षा देखाए, त्यसपछि के भयो त? राजतन्त्रै गयो। भाग्नुभन्दा पनि डरलाग्दो हो नि राजतन्त्र जाने कुरा। यदि उनीहरू त्यसमा आत्मरति गर्न रुचाउँछन् भने भाग्नुभन्दा पनि राजतन्त्र जानु भयङ्कर होइन। त्यत्रो 300 वर्षको विरासत जसले यो राष्ट्रको चाहिँ जग हालेको थियो, त्योलाई त हामीले केही गरी बचाएर पो राख्नु पर्थ्यो त, जसरी संसारका अन्य राजतन्त्रात्मक मुलुकहरूले गरेका छन्। तपाईँ जापानमा हेर्नुभयो भने पनि, थाइल्यान्डमा हेर्नुभयो भने पनि, स्क्यान्डिनेभियन कन्ट्री त सबका सब अहिले पनि राजतन्त्र नै छ। बेलायतको कुरा पनि त्यही भयो। गलत गर्यो भने त काहीँका पनि राजाहरूले भाग्नुपर्छ नि त। बेलायतकै राजालाई फाँसीको कुरा भयो। पछिबाट यी नेपालकै जस्तै, यही बङ्गलादेशकै जस्तै शासकहरूको शासकीय शैलीबाट आजित भइसकेपछि चाहिँ यो होइन रहेछ, बरु एउटा राजा नै ठिक हुँदो रहेछ भनेर त्यहाँ चाहिँ 12-15 वर्षको गणतान्त्रिक अभ्यास पछाडि राजतन्त्रलाई नै त्यहाँ पुनर्स्थापना गरियो र त्यसलाई अहिले कन्टिन्युसन दिइएको छ। तर चार्ल्स त्यहाँ पनि त्यतिकै अलोकप्रिय थिए। त्यहाँ डाइनाको प्रकरण भयो, त्यसपछि त्यहाँको जनमत पनि भड्किँदै गइराखेको थियो। तर उनीहरूले चाहिँ अब इतिहासबाट सिक्ने जाति रहेछ अङ्ग्रेज चाहिँ, उत्तेजित हुनुहुँदैन भनेर क्रमशः चार्ल्सलाई चाहिँ माफी दिने जस्तो कुरा भयो। भिक्टोरिया क्विन चाहिँ अत्यन्त परिपक्व र मर्यादित पनि थिइन्। फलस्वरूप ब्रिटिस मोनार्क चाहिँ यहाँसम्म ल्याइएको छ। अब चार्ल्स केही दिनका हुन्, त्यसपछि चाहिँ उनको उत्तराधिकारी त्यहाँ आइहाल्छ भन्ने कुराले ब्रिटिस सोसाइटी आश्वस्त छ। भएन त्यहाँको त राजकुमार ह्यारीले त फेरि त्यहाँ पनि एउटा सङ्केत दिनै सकेको स्थिति छ। उनले चाहिँ राजपाटै छोडेर बेलायत नै छाडेको र चाहिँ साधारण महिलासँग वैवाहिक सम्बन्ध बाँधेर एउटा विद्रोहको एउटा सूचना त त्यहाँ पनि दिनै सकेको स्थिति छ। भोलि के हुन्छ भन्न सकिँदैन। अब अर्को पाटो चाहिँ ज्ञानेन्द्रको हकमा के थियो भने उनी चाहिँ खालि एउटा सामन्तशाहीको मात्रै बिम्ब थिएनन्, सँगसँगै उनी चाहिँ एउटा पुँजीवादी प्रवृत्तिका, किन उनको ठुलो लगानी, एउटा व्यापारिक मनोवृत्तिका राजा पनि थिए ज्ञानेन्द्र। सायद त्यस कारणले पनि उनलाई राजपाटमा त्यति मन गढेन होला जस्तो लाग्छ क्या मलाई। मैले पनि भेटेको थिएँ, तिम्रो टिम गलत भयो सरकार भनेको थिएँ मैले। गलत पछिल्लो चरणमा राजपरिवारले जस्तो किसिमको टिम लिएर शासन गर्न खोज्यो, पछिबाट कमल थापाले त्यो देखाइ पनि हाले। जब कमल थापा एकचोटि राप्रपाबाट चाहिँ पराजित भए, त्यसपछि सिङ्गो रूपमा राजतन्त्र ज्ञानेन्द्रलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने आवाज दिन थाले। त्यस्तै मान्छेलाई नेपालमा चाहिँ राज संस्थावादी भनिन्छ, जो राज संस्थावादी होइनन्, थिएनन्। तिनीहरू चाहिँ खालि राजाको जय जयकार गरेर मन्त्री प्रधानमन्त्री हुने सूर्यबहादुर थापा मार्काका राजतन्त्रवादीहरू थिए र नेपालमा राज संस्थावादीहरूले नहौसिए हुन्छ, किन उनीहरूको भूमिका कहिले पनि ठिक रहेन। उनीहरूले खालि जय जयकार गर्ने, गुणगान गाउने र आफ्नो उल्लु साध्ने, व्यक्तिगत बन्दोबस्त गर्ने, यो प्रवृत्तिलाई नै राज संस्थाले चाहिँ त्यहाँ हाबी गरायो। फलस्वरूप अवसरवादीहरू नै राज संस्थावादीहरू हुन् भन्ने भ्रम। वास्तवमा उनीहरू राजतन्त्रवादीहरू मात्रै थिए। राज संस्थावादी र राजतन्त्रवादी भन्नुमा फरक हुन्छ। राज संस्थावादी भनेको चाहिँ बिपीहरू थिए, पछि कृष्णप्रसाद भट्टराई भए, अहिले आएर चाहिँ विपिन कोइराला, प्रकाश कोइराला, मनिषा कोइराला, तिनीहरू राज संस्थावादीहरू हुन्। यो राजाको कुरा गर्नेहरू चाहिँ राजतन्त्रवादीहरू हुन्। सूर्यबहादुर थापा, कमलबहादुर थापा, लोकेन्द्र बहादुर, यस्ता टाइपका क्या, सरकार भन्ने जय जयकार गर्ने, सरकार अलिकति भन्ने थापिहाल्ने, गोदिहाल्ने, कि पद गोद्ने कि सुविधा गोद्ने कि यस्ता खालका। अब अहिले पनि बजारमा देखिँदैन नि त। अहिले राजाको कुरा गर्ने को छ ल भन्नु त? राजावादीहरू छन् र बिचरा त्यो ज्ञानेन्द्र शाहीले पछिल्लो चरणमा राजाको कुरा गर्दै गरेको सुनिन्छ। मुस्किलले हाम्रो ज्ञानेन्द्र, हाम्रो त्यो अर्को राजेन्द्र लिङ्गदेनले मुस्किलले राजाको कुरा गरेको देखिन्छ, अरू कसैले त राजाको कुरा गरेको देखिँदैन नि। न राजेन्द्र लिङ्गदेनले राजाको नाममा केही खाएको, न ज्ञानेन्द्र शाहीले राजाको नाममा केही खाएको। भनेपछि राजाको कुरा गर्ने भने को हुन् त? त्यस कारणले राजालाई हौसाउने, राजाबाटलाई जय जयकार गरेर फाइदा लिने, अनि अलिकति आफूले तत्काल चाहिँ नाफा नपाउने बित्तिकै, लाभ नपाउने बित्तिकै धारे हात लगाइहाल्ने, तिनीहरू कहिले पनि राज संस्थावादी होइनन्, तिनीहरू अवसरवादीहरू हुन्। तिनीहरूले भनेको कुरामा चाहिँ म त्यति ध्यान दिनुपर्छ भन्न ठान्दिनँ, किनभने तिनीहरूकै कारणले आज नेपालबाट यो हाल भयो र राज संस्थाको अभावमा नेपालीहरू दुःख पाएको ठान्छन् भने तिनीहरूकै कारणले त्यस्तो स्थिति भयो नि त। जस्तो बिचमा हाम्रो मित्र थिए डाक्टर केबी रोकाया, उनले पनि राजाको कुरा खुब गरे, राजा बिना हुँदैन पनि भने, सेनाको चाहिँ भूमिका हुनुपर्छ, सेना अगाडि आउनुपर्छ पनि भने, तर उनले सेनाकै चरित्र बुझेनन्। सेना भन्ने पनि नेपालमा त्यस्तै खालको हुन्थ्यो, राजालाई सरकार सरकार भन्ने, सङ्कट पर्दाखेरि त त्यो सेनाले पनि राजालाई छोडिदिएको हुनाले वीरेन्द्रले चाहिँ, ज्ञानेन्द्रले चाहिँ नागार्जुनको बाटो लिएको भन्ने छ। वीरेन्द्रलाई त सेनाकै सुरक्षा घेराभित्र वंश विनाश गरियो, तपाईँले देखि नै रहनु भएको छ। त्यहाँ बङ्गलादेशमा पनि 45 मिनटभित्र तिमीले चाहिँ आफ्नो बाटो लिइसक्नु भन्दै हसिना वाजेदले चाहिँ म एउटा वक्तव्यसम्म जारी गर्छु भनेकी थिइन् अरे, त्यो पनि सेनाले अवसर दिएन। भनेपछि सेना भनेको पनि दुई किसिमको हुँदो रहेछ भन्ने देखिन्छ। एउटा सेना भनेको चाहिँ बृहत्तर राष्ट्रिय हितलाई ध्यानमा राख्ने सेना, अर्को भनेको आफ्नो सत्ता व्यवस्थापन गर्ने र विभिन्न किसिमको इसाराबाट निर्णयहरू लिने, यो खालको हुँदो रहेछ। अब हाम्रो नेपालको चाहिँ कुरा गर्ने भने सेनामा राजनीतिक महत्त्वाकांक्षा छैन, ऊ एउटा प्रोफेसनल मात्रै छ, जागिर खान्छ बस्छ होइन। अनि त्यो जागिरबाट आएको लाभ चाहिँ उसले के गर्छ भन्ने कुरा फेरि गम्भीर विषय छ क्या अहिले। जस्तो अधिकांश चाहिँ सेनासँग जोडिएका मानिसहरू अब खास गरी पुँजी एकट्ठा गर्ने र त्यो पुँजीलाई चाहिँ विदेशमा लगेर व्यवस्थापन गर्ने, यो भयङ्करको मनोवृत्ति चाहिँ मलाई यो लाग्छ क्या। अब यसले हामीलाई कहाँ पुर्याउँछ? मेरो चाहिँ नेपाल सरकारमा के रिकमेन्डेसन छ भनेदेखि हामीमा कडा एउटा राष्ट्रिय सुरक्षा नीति हुनुपर्छ अब, र पुँजीलाई पलायन गर्ने कुरामा हामीले अहिले देख्दा, मैले देख्दा अलिकति निगरानी गर्नैपर्छ, होइन भने सबका सब अहिले मुख्य सचिव भ्रष्टाचारमा होइन, सचिवहरू जेलमा, अब गृह सचिव नै जेलमा भनेको त हाम्रो राष्ट्रिय सुरक्षा कहाँ रहेछ त? अनि भोलि ठुल्ठुला चाहिँ पदाधिकारीहरू चाहिँ मुलुकको सुरक्षा नीतिमा खेलवाड गर्दै गरेको स्थिति हो भनेदेखि भोलिको पिँढीले त साह्रै ठुलो सङ्कट बेहोर्नु पर्ने स्थिति हुन्छ नि त। त यी गम्भीरताहरूमा विचार विमर्श गर्नु मैले देख्दा अर्थपूर्ण हुन्छ। तर अब सुरक्षामा मिडियाको पनि सँगसँगै भूमिका हुन्छ। अब मिडियाको पनि हाम्रोमा वाञ्छित भूमिका छैन। अब अहिले त यो सोसियल मिडियाको सिस्टमले गर्दाखेरि यो फेरि यति अस्तव्यस्त र असरल छ, यसले हामीलाई कहाँ पुर्याउला भन्ने पनि फेरि अर्को चुनौती छ। अब भन्यो भने साथी रिसाइहाल्छन्, फेरि आफै कोपमा पर्ने खतरा हुन्छ। तर सम्पूर्ण कुरा प्रायोजित भएर गइराखेको छ, गलत सूचनाहरू प्रवाहित भएर गइराखेका छन्। यसले नै भोलि हामीलाई आत्मघात गर्छ, यसले नै हामीलाई नै क्षति पुर्याउँछ कि भन्ने डरले पनि मलाई कहिलेकाहीँ सताउँछ क्या। किनभने मूल प्रवाह भनिएकामा जस्तो किसिमको पार्टिसन छ, जसरी उनीहरूले तेरो मेरो गरेर चाहिँ विचार सम्प्रेषण गर्ने र मौका अवसर दिने धन्दा गरिआएका छन्, अब यो माथि पनि चाहिँ प्रहार भइदियो भने फेरि हामी कहाँ जाने त फेरि भोलि? यस्ता कुराले चाहिँ बङ्गलादेशको स्थिति उत्पन्न हुन्छ क्या। होइन भने त्यहाँ चाहिँ आरक्षणको नाममा अब 20 सयौँ हिस्सा चाहिँ आरक्षणको नाममा एउटा निश्चित वर्गको पोल्टामा हालिदिने सोचाइ नै अचम्म होइन। त्यस्तो चाहिँ सङ्कटापन्न, आर्थिक रूपमा विपन्न, व्याप्त बेरोजगार भएको मुलुकमा। तर एउटा विचारणीय पक्ष चाहिँ के छ भने हसिना वाजेदले चाहिँ बङ्गलादेशको अर्थतन्त्र निकै नै सुधारेको भन्ने रिपोर्टिङहरू थिए र 5-6% भन्दा राम्रो चाहिँ ग्रोथ रेट त्यहाँ थियो भन्ने छ। अब त्यो त नभूतो न भविष्यति कहिले पनि हुँदैन त्यस्तो कुरा त्यहाँ, किनभने त्यहाँ कुशासन व्याप्त देश हो, त्यहाँ सैनिक हस्तक्षेप व्याप्त देश हो, त्यहाँ राजनीतिक संस्कार बन्न नसकेको देश हो त्यो। त्यस्तो देशमा यस्तो किसिमको आर्थिक वृद्धि हुन सक्नु मैले देख्दा आफैमा बङ्गलादेशको लागि राम्रो कुरा थियो। यो बेलामा अब श्रीलङ्काको पनि कुरा त्यही छ, म्यानमारको त अब भएकै छ, सँगसँगै यतापट्टिको जुन सानो देश छ मालदिप्स, अब त्यहाँ पनि राम्रो अवस्था छैन राजनीतिक रूपमा। पाकिस्तानको कुरा पनि त्यही हो, त्यहाँ पनि अहिले पनि चाहिँ सिभिल रुल स्थापित हुन सकिराखेको छैन। यो घटनाले बङ्गलादेश पनि फेरि पछाडि फर्किने देख्छु म। अब यसमा कतिले विदेशी स्वार्थले पनि उल्लेखनीय रूपमा प्रभाव पारेको भन्ने छ। अब जताबाट पनि बङ्गलादेश र बङ्गलादेशीहरूको लागि यो कुनै ऐतिहासिक घटना भने जस्तो मलाई लाग्दैन। खालि यो एउटा चाहिँ हसिना वाजेदको अल्पदृष्टि र एउटा सङ्कीर्ण शासकीय शैलीको कोपमा फेरि एकपल्ट त्यो मुलुक पर्यो भन्ने मात्रै मलाई लाग्छ। यसले बङ्गलादेशीहरूलाई लाभ दिन्छ भन्ने कुरा टाढाबाट हेर्दा मैले सोचेको छैन। अब अन्तर्यमा त्यस्तो कुरा केही छ भने म त्यहाँ तुरुन्तै लोकतन्त्रको बहाली, अमन चैन शान्ति सुव्यवस्थाको बहालीको लागि म कामना गर्न चाहन्छु। एउटा छिमेकीको रूपमा हामीले भन्नुपर्ने कुरा मैले देख्दा त्यति नै मात्रै पनि हो। तर बङ्गलादेशीहरूको लागि यसले ठुलो क्षति नै पनि होला भन्ने जस्तो लाग्छ मलाई।
डाक्टर साहब, जस्तो अब त्यो देश पनि एक किसिमको चुनावी माहौलबाटै आएको, डेमोक्रेटिक अभ्यास भएको भन्ने अन्तर्राष्ट्रिय समुदायलाई देखाउँदै गर्दाखेरि र 5-6% आर्थिक वृद्धि दर र गरिबी निवारणमा एक किसिमको भूमिका उति बेलादेखि खेलेको भन्ने हो भने पनि र पछिल्ला केही वर्ष यता सत्तामा रहेर केही काम गरेको भन्ने हो भने पनि जुन खालका परिस्थिति त्यसरी डेमोक्रेटिक लाइनबाट ग्रोअप भए तापनि त्यहाँ पनि शासकहरू टिक्न नसकेको परिस्थिति हो भने यो देशमा त, हामीहरूको देशमा त 48 साल यता यिनै 4-5 जना नेताहरू घुमिफिरी आलो पालो प्रधानमन्त्री हुने, तर आर्थिक वृद्धि दर अथवा आर्थिक लाइनमा चाहिँ एक किसिमको प्रगति नहुने अनि डेमोक्रेटिक अभ्यासमा जाँदाखेरि र अरूलाई देखाउँदाखेरि चाहिँ होइन नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने लाइन दिँदै गर्दा चाहिँ त्यसो भए चुनावबाट आऊ न त चुनाव जितेर आऊ भन्ने गराउँदै गर्दा पनि जसरी त्यहाँनिर डेमोक्रेटिक लाइनबाट आए तापनि टिक्न सकेनन् भने यहाँको हकमा चाहिँ त्यो गर्दै गर्दाखेरि त्यसले भूमिका खेल्छ कि खेल्दैन होला त, जस्तो सुकै डेमोक्रेटिक अभ्यासभित्र रहेर अगाडि बढ्छु भने तापनि।
र त्यहाँको डेमोक्रेटिक अभ्यासको जुन चुनावको तपाईँले कोट गर्नुभएको छ त्यो बुझाइ नै गलत छ क्या। किनभने त्यहाँ चाहिँ हसिनाले एकलौटी चुनाव गरिदिन् क्या, विपक्षीहरूले भागै लिएको छैन।
श्रीलङ्कामा पनि
श्रीलङ्काको त अब अघि त्यसरी गरे, तर तिनले चाहिँ तमिलहरूलाई व्यवस्थापन गरेको फाइदा लिइराखेका थिए। अब यिनले चाहिँ स्वतन्त्रता सेनानीको फाइदा लिइराखेको थियो फेरि यिनले चाहिँ। तर यिनले चाहिँ त्यो चुनाव एकलौटी गरिन् नि त, त्यहाँ प्रतिपक्षीहरूको सहभागिता नै थिएन या उनीहरू जेलमा थिए।
त्यही आरक्षणकै पाटोमा पनि त सर्लक्कै मानिदिएको भएदेखि त त्यो आरक्षण त न्यु मात्रै थियो, बिहाइन्ड the reason चाहिँ यही अब यो अनडेमोक्रेटिक भयो अथवा गभर्मेन्ट तानाशाही भयो भन्ने कोणबाटै जोडियो होला। हामीहरूको हकमा पनि जे खालको अहिले परिस्थिति छ, जुन हिसाबले चाहिँ चरम पुँजी पलायनदेखि देशै छाडेर जान पर्नेदेखि अनेकन यो प्रदेशतिर चाहिँ नि अब यो 72जना त मन्त्री मात्रै यो पछिल्ला केही वर्ष यताको अभ्यासमा र प्रदेश प्रमुख सरकारै फेरिए पछि जुन खालको परिस्थिति छ त्यसले चाहिँ एक किसिमको इट्टाको रूपमा थप्दै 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 त्यो निराशाको चाहिँ नि लेभल चाहिँ माथि पुर्याइराख्ने र परिस्थिति पनि त सिर्जना होला नि त डाक्टर साहब त्यो।
होइन, त्यसमा त्यसलाई नकार्न सकिँदैन। तर शासकहरू कस्ता हुन्छन् भन्ने कुराको दृष्टान्त त हाम्रो कुलमान प्रकरण छ नि त। उनीहरू अरूलाई सहँदै सहँदैनन् नि त, र उनीहरू कति नाङ्गो तरिकाले उनीहरू कुशासन गर्छन् भन्ने कुराको दृष्टान्त यो छ। तर उनीहरू घटनाबाट सिक्छन् त। अहिले कत्रो प्रहार छ त उनीहरूको कुलमानमाथि, र कस्तो राजनीतिक अस्थिरता छ त। तर अघि मैले भने सम्भावना यहाँ निकै माथि पुगिसकेको थियो, तर नजन्मिँदै त्यसको हत्या गरिदिइहाले रवि लामिछानेहरूले। नभए त यहाँ त अबको 84 भनेको त ग्यारेन्टी रवि लामिछानेको भनिसकेको थियो नि त मान्छेले। त्यत्रो एउटा सम्भावनालाई पनि देख्न सक्दो रहेनछ नि त। त्यसकारण मैले चाहिँ भनेको छु, नेपालमा सचेतनता र जागरुकता नै अहिलेको दायित्व हो भनिरहेको छु नि त मैले। अझै हामी सचेत र जागरुक हुनु जरुरी छ। जस्तो पछिल्ला असन्तुष्टिहरूलाई पुँजीकृत गरेको भनेको त रवि लामिछानेहरूकै प्रवृत्तिले थियो, हो कि होइन? अब त्यो प्रवृत्तिले एक महिनाको पनि देख्न सकेन नि त, सक्यो त? अहिले पनि उनीहरू मन्त्रीमै जोड लगाइरहेछन्। सुमना राम्रो शिक्षा मन्त्री कि यो रविन्द्र अधिकारीको दुलैको के नाम अरे विद्या भट्टराई राम्रो शिक्षा मन्त्री भन्ने।
विद्या भट्टराई,
अहिले पनि उनीहरू कुन विचार कुन विषय जनतालाई सशक्तिकरण कसरी गर्न सकिन्छ, अब जनताको तपाईँ देखिहाल्नु पनि आक्रोश। त्यो सुमना के नाम थियो यताकै
सुमना श्रेष्ठ,
कोटेश्वरकी सांसद के सोभितामाथि देख्नु भएन?
ए सोभिता गौतम।
अब ल नि त हान्नु पर्थ्यो कहाँ, उनीहरूमाथि प्रहार आइपुग्यो नि त अहिले आएर। भनेपछि त अब यता स्वर्णिम वाग्लेमाथि पनि उस्तै प्रहार छ, रवि लामिछानेमाथि पनि उस्तै प्रहार छ। त यसबाट के देखायो भने जनताको प्रहार यी कथित मूल प्रवाहका दल विरुद्ध हुनुपर्नेमा नवोदित दलहरूमाथि नै जनताको चाहिँ आक्रोश व्यक्त हुन थाल्यो भनेपछि हामी फेरि जिरो भएनौँ। त्यस कारणले किन यस्तो हुन्छ त? सचेतनता र जागरुकता भनेको चाहिँ त्यो हो। किन उनीहरू फेरि सोभिता गौतममाथि प्रहार गर्दैछन्? किनभने यिनीहरू पनि पदको लागि मात्रै रहेछ भनेर मान्छेले बुझ्यो क्या। त्यसमा पनि यिनीहरूले त्यहाँ गएर त काङ्ग्रेस एमाले माओवादीलाई सजिलो गराइदिने भन्दा परतिर तिनीहरूले कुनै नीतिगत भूमिकै खेलेनन्। जस्तो मैले राजदूतको हकमा भन्छु नि, नेपाली जनताले घृणा गरेको एउटा महत्त्वपूर्ण दुष्प्रवृत्ति भनेको चाहिँ भागभन्डा। अब भागभन्डा नगर तिमीहरू, राइट म्यान राइट प्लेस गर भर्सक, विज्ञता वरीयतालाई पनि त्यहाँबाट हेर। दलभित्रकै मानिसहरूले अवसर पाउने हो नि त, तर दलभित्र पनि वरीयतालाई मेन्टेन गरिदेऊ न। शहीद परिवार, अङ्गभङ्ग, बेपत्ता, विस्थापित, कमजोर, अल्पसङ्ख्यक, बहिष्करणमा परेका, दलित, जनजाति, महिला, यस्तो गरिदेऊ न हामीले भनेको होइन। अब यहीचोटि पनि उनीहरूले अब राज्य मन्त्रीको पद कोही खाँदै नखाने नेपालमा अभ्यास यो थियो गएको 15-20 वर्ष, योचोटि यति गर्दाखेरि पनि मरेर एकजना दलितलाई उनीहरूले राज्य मन्त्रीमा लगेर टाँसिदिए। दलितको जनसङ्ख्या भनेको त 14% हो नि त। धार्मिक अल्पसङ्ख्यकको कुरा पनि यही थियो। त असन्तुष्टिहरूलाई उठाउने अनि असन्तुष्ट भएको समूहबाट प्राप्त गरेको लाभांशलाई चाहिँ परिवारवादमा लगेर अथवा बिक्री बट्टामा लगेर दुरुपयोग गरिदिने यो परिपाटी व्याप्त भएको सन्दर्भमा रवि लामिछानेहरू चाहिँ सत्तामा जान हतारिए। हामीले त भनेका थियौँ सत्तामा जाने हतारो नगर, नगई हुँदैन भने मैले नामै लिएर भनिदिएको थिएँ। ठिकै छ नि त, अर्थतन्त्र बिग्रेको छ, हार्वर्डबाट पढेर आएको, अङ्ग्रेजी बोल्न जान्ने भन्छन्, त्यसो भने स्वर्णिम वाग्लेलाई पठाइदिउँ। तर रवि लामिछाने गयो भने खोटो सिक्का हुन्छ, यो काम नगरौँ हामीले भन्यौँ। अब रवि लामिछाने नगई हुँदै भएन, फेरि उनलाई गृह नभइकन हुँदै भएन। त विरोधीहरूले आवाज उठाइदिए यो सहकारी ठग हो, त्यसकारण त्यसबाट कारबाहीबाट बच्नको लागि यो गृह कि गृह भन्छ भन्ने कुरा गरे। अब अहिले अब त्यसो भने अहिले आफू सरकारमा छौ नि त, जुन आरोप रवि लामिछानेमाथि लगाइएको थियो पुष्टि गरेर त त्यसो भने अब उनीहरू मौनता साधेर बसेका छन् फेरि, किनभने यिनी चोर चोर मौसेरे भाइ हुन् क्या यिनीहरू, उस्तै मान्छेहरू हुन् यिनीहरू। मैले प्रचण्डलाई पनि यही कुरा भने, तिमी यो सत्ताको दौडमा मात्रै लिप्त भएर नलाग न, तिमी अहिले प्रतिपक्षमा बस, किनभने तिमीलाई जनताले दिएको म्यान्डेटै त्यही छ, सानो सङ्ख्या छ नि त, सत्तामा जाने त हुँदै होइन, म 5 वर्ष हुन्छु भन्न थाले। अब एक खालको सफ्ट कु हो नि त यहाँ पनि बङ्गलादेशमा, किनभने सम्पूर्ण असन्तुष्टि 14 वर्षको असन्तुष्टि थियो त्यहाँ, त्यसलाई चाहिँ प्रतिपक्षले चाहिँ क्यापिटलाइज गरे। अब विदेशीहरू त्यहाँभित्र कहाँनिर प्रयुक्त भए त्यो अब मूल्याङ्कन हुन बाँकी नै छ। श्रीलङ्कामा यही चिज भएको भन्ने छ। अब यहाँ 10 वर्षको असन्तुष्टिलाई दुरुपयोग गरेर त्यसलाई चाहिँ मिसफायर गरिदिए रवि लामिछानेहरूले। अब उनले लाख कोसिस गरून् त्यहाँ हुँदैन। अब भनेपछि त अझै पनि किन रवि लामिछानेहरू असफल भए त्यसको मूल्याङ्कन गर्नु पर्यो। अब माओवादीहरू
अहिले त उनीहरू अब यो गाडी सार्वजनिक यातायातमा 5 दिन चढेर जनताको समस्या बुझ्ने भनेर भन्न थालेका छन्।
ल हेर्नु त अब कति, अब उहाँ मिटर ब्याजीलाई के गरे, सहकारीमाथि आफैलाई आरोप छ, अरू कति पीडितहरूको लागि क्याबिनेट, मैले भनिहालेँ त्यो भागबन्डा हामीले अत्यन्त घृणा गरेको कुरा थियो। अब थपकन त्यो राजदूतमा उनलाई दुईटा राजदूतको भाग लाग्यो, अब थपक्कै अब त्यहाँ त उनले होइन पहिला यो भागबन्डा होइन मापदण्ड पो भन्नुपर्छ त। अब एउटै पनि नीतिगत कुरा उनले त्यहाँ गर्दैनन् नि त। अब अहिले आएर बस चढेर हुन्छ, बस चढेर त के कट्टु मात्रै लगाएर रत्न पार्कमा हिँडे पनि त्यसको अर्थ हुँदैन। अब थाहा छैन र रवि लामिछाने कति शौकिन छन्, गाडीमा कति शौकिन छन्, स्वास्नीमा कति शौकिन छन्, थाहा छैन र मान्छेलाई। त्यो कुरा भनेर हुन्छ? अब त्यो त व्यवहारद्वारा पो सिद्ध गर्नुपर्छ त। अझै फस्दैछन् क्या यिनीहरू। जनतासँग क्षमा मागेर हामीले जानेर नजानेर यो कुरा यो गल्ती गऱ्यौँ, अब हामी यो गल्ती दोहोऱ्याउने छैनौँ भनेर यो नौटङ्कीको पछाडि नलाग्यो भने उनीहरूलाई चाँडै जनताले माफ गरिदिने सम्भावना हुन्छ। होइन भने उपनिर्वाचन भइरहेको थियो इलाममा, उपनिर्वाचन इलाममा जनताले त म्यान्डेट दिइहाल्यो नि, तिमीहरूको भूमिका ठिक छैन भन्दै कि भन्दैन। होइन भने ग्यारेन्टी इलाम पनि रासोपाले जित्थ्यो। ए एउटा जौडेलाई दिनुपर्ने कुरा रहेछ, एउटा नेता स्वास्नीलाई नै नेता भाइलाई नै छोरीलाई दिनुपर्ने कुरा छ भने बरु सुभाष नेम्बाङ त एउटा शालीन भद्र व्यक्ति थिए, दिवंगत पनि भए असमयमै, पार्टीले नेतृत्वले बढी दुःख दिएर पनि त्यो अवस्था पुर्याए भएको छोरालाई भने सहानुभूति भोट हालिदिए। होइन भने त मैले त्यही बेला यो समावेशीयता अरूको स्थिति हेरेर बङ्गलादेशकै जस्तो स्थिति होला, ठुल्ठुला विद्रोहहरू होलान्, जनताले अझ बढी क्षति बेहोर्नु पर्ला, राष्ट्रको अविभाज्यतामा चुनौती आउला भनेर त्यस्ता कुरा भनिएका थिए नि। पुरै एउटै समूहका मान्छे तलदेखि माथिसम्म भएपछि मलाई एकदम आशंका भयो क्या। अब राष्ट्रपति पनि त्यही छ, प्रधान सेनापति पनि त्यही छ, प्रहरीको आइजी पनि त्यही छ, प्रधान न्यायाधीश पनि त्यही छ, प्रधानमन्त्री पनि त्यही छ, सभामुख पनि त्यही छ, राष्ट्रिय सभाको अध्यक्ष पनि त्यही छ, अनि एउटा राष्ट्रपति पनि त्यही भयो भने त यो त एक समूहको राज्य हुन जाने भयो। त्यस कारण तिमीहरू सेक्रिफाइस गर, यसमा राष्ट्रपति चाहिँ सुभाष नेम्बाङलाई बनाइदेऊ मैले भनिदिएको थिएँ। अब मानेनन्, निर्वाचनमा गए, तपाईँ देखिरहनु भएको छ के भयो कसो भयो, बिचरा सुभाष नेम्बाङ त दिवंगत भएर गइ पनि गए। त यसको सहानुभूति स्वरूप तिमीहरू यही भूमिका खेल्ने भने भन्यो इलामको जनताले, सुभाष नेम्बाङको छोरालाई जिताएर पठाइदियो। त यो त रासोपाको गलत नीतिको कारणले भएको थियो नि त। त्यसकारण जनताले त्यहाँ म्यान्डेट उनीहरूलाई के दियो, तिमीहरूको बाटो गलत छ है भन्यो इलामको जनताले। त्यसैलाई मौका पारेर चाहिँ सरकारबाट बाहिरिनु पर्थ्यो रवि लामिछानेहरूले। राजदूत काण्डलाई पनि अखानो बनाउन सकिन्थ्यो, उपनिर्वाचनलाई पनि आधार बनाउन सकिन्थ्यो र कमजोरीलाई चाहिँ तत्काल रोक्न सक्ने। अब हाम्रो मुमारामले भनेकै छ नि त, माओवादी विरुद्धमा चितवनका जनताले रवि लामिछानेलाई म्यान्डेट दिएको छ, अब माओवादीसँगै घाँटी जोडेर सत्तामा बसिराखेका छन्। अब अहिले त उनी सहकार्यमै गइराखेका छन्। अनि मुमारामले भने नि त्यसो भने त त्यो सही कुरा हो, त्यसो भने त प्रचण्डलाई भोट हाल्थ्यो त इलामका के अरे चितवनको जनताले। रवि लामिछानेलाई किन हालिदिएको भने माओवादीको भूमिका गलत छ, वैकल्पिक भूमिका खेल भनेर न रवि लामिछानेलाई छनौट गरेको हो। अब माओवादीकै झोला बोक्ने हो भनेदेखि त बेकारमा किन चाहिँ उही चाकरी नै गर्नु छ, जय जयकारै गाउनु छ भने किन हनुमानको बरु रामैको गरिन्छ नि। जुन कुरा राम भक्तिबाट प्राप्त हुन्छ, हनुमान भक्तिबाट त्यो कुरा प्राप्त हुन्छ र? त्यो कुरा त भनि नै राखेको छ त मोमाराम खनालले। त यसबाट निकाल्नुपर्ने निष्कर्ष चाहिँ के हो भने एउटा सम्भावनालाई नजन्मिँदै हत्या गरे यिनीहरूले। अब भोलि के हुन्छ त्यो म भन्न सक्दिनँ, पर्खेरै बस्नुपर्छ।
डाक्टर साहब, एउटा सम्भावनाको हत्या भयो, तर सम्भावना त अनन्तसम्म रहिरहेको छ, त्यसले जबसम्म उपलब्धि हासिल गर्दैन अथवा त्यो यदि विद्रोहको झिल्को त्यो पसिसकेको हो भने त्यो उकुस मुकुस भएर ननिक्लिउन्जेलसम्म। अहिलेको समाज उकुस मुकुस युक्त नै छ। त्यति बेला तत्कालीन समयमा 2017 सालको टेकओभर पछाडि त्यो 36 सालमा गएर त्यो विस्फोट भयो, त्यो उकुस मुकुस। त्यो पनि अघि पनि मैले जिज्ञासा राखेँ कि 36 सालको विद्रोह आउनुको पछाडि पाकिस्तानतिर प्रधानमन्त्री त्यहाँको देशले त्यहीँको देशको प्रधानमन्त्रीलाई फाँसी दिनुको कारण थियो, यहाँनिर त्यसरी विद्रोह आयो। अब अहिलेको हकमा चाहिँ पछिल्ला 3 वर्ष यता दक्षिण एसियामा 3वटा राष्ट्रमा देखिएको यो प्रवृत्तिले यहाँ पनि एक किसिमको पुरानो नेतृत्वमा चरम निराशा पनि छँदैछ। त्यो परिस्थितिले यी नेताहरूले सिक्न पर्ने पाठ र यी नेताहरूमा हुनुपर्ने चेतना कुन रूपमा हुन्छ, त्यसले फेरि पनि मैले जिज्ञासा राखेँ कि त्यो झिल्को रवि लामिछानेहरूले त्यो विद्रोहको सम्भावनालाई हत्या गरे तापनि सम्भावना छ कि छैन डाक्टर साहब अब फेरि पनि?
अनि सम्भावना भन्ने कुरा त जहिले पनि रहिरहन्छ, तर त्यसको आत्मगत र वस्तुगत स्थिति हुन्छ। जस्तो तपाईँले जुल्फिकर भुट्टो इत्यादिको कुरा गरेको गरे हुनुहुन्छ। अब जुल्फिकरको घटना भनेको चाहिँ पञ्चायत 17 सालमा भयो, त्यसको 18 वर्षपछि 35 सालमा त्यो घटना भएको थियो। 18 वर्षको उकुस मुकुसलाई 36 सालमा चाहिँ विद्यार्थीहरूले विषयवस्तु बनाएका थिए। त राजाले बठ्याइ गरे, तत्काल जनमत सङ्ग्रह दिए, कथाले अर्कै रूप लियो। त्यसपछि अर्को 10 वर्ष पर्खिनु पर्यो, 46-47 सालको परिवर्तन भयो होइन। अब बङ्गलादेशमा पनि त्यो कुरा गरिदिएको भए, जस्तो यो आरक्षणको कुरालाई तुरुन्त विथड्र गरिदिएको भए यहाँ जनमत सङ्ग्रहकै जस्तो कुरा हुन्थ्यो। तर हसिना वाजेदले सुध्रिनु चाहिँ एकदमै जरुरी थियो। उनले सुधारको बाटो नलिसकेपछि त्यसको दुष्परिणाम जे आउनुपर्ने थियो त्यो आयो, सिद्धिगयो। अब यहाँ पनि हसिना वाजेदको बाटो कि राजा वीरेन्द्रको बाटो त भन्ने छनौटहरू हाम्रो अगाडि छन्। अब यहाँको नेतृत्वको संस्कार हेर्दाखेरि यिनीहरूले हसिना वाजेदकै बाटो लिने खतरा म बढी देख्छु, किनभने यिनीहरूमा पटक्कै सुधार छैन। किनभने यिनीहरूले चाहिँ यो जुन राजनीति जे गरेका छन् त्यो देश र जनताको लागि होइन, आफ्नो लागि ब्रान्डिङ गरेर मालामाल हुने रहेछ भन्ने कुरा चाहिँ व्यवहारले देखाएको छ। होइन भने पटक पटक असफल भइसकेको व्यक्ति पटक पटक मन्त्री प्रधानमन्त्री हुनुको त्यत्रो अर्थ केही पनि बन्दैन नि त, इच्छुकै हुँदैनन् क्या। सभ्य मुलुकका नेताहरू पदको लागि त्यति बढी लालायत हुँदैनन् क्या, किनभने गलत काम गर्ने त्यहाँ गुन्जाइसै हुँदैन। सानो पनि गलत एउटा घटना थियो यो युकेको, एउटा एमपीले चाहिँ 5 पाउन्ड, धेरै पैसा पनि होइन, 5 पाउन्ड क्लेम गरेछ ट्याक्सी फेयर बापत, 5 पाउन्ड। अब कहाँको अब के थियो होइन, अब समुदाय विशेषको कुरा नगरौँ, अब त्यो कारणले अल्पज्ञानी व्यक्ति थियो के थियो त्यो मैले भन्न सकिनँ। उसले चाहिँ 5 पाउन्ड क्लेम गरेछ। ब्रिटिस पार्लियामेन्टको सिस्टम अनुसार एमपीलाई चाहिँ ट्याक्सी फेयर दिने चलन रहेनछ। उसले त्यो लिएको पनि होइन, फेरि क्लेम गरेको मात्रै। क्लर्कले सोध्यो त how did you claim this भनेर भन्यो। त्यहाँ उसले त्यो पाएको पनि होइन, उसले दिएको पनि होइन, क्लेम मात्रै किन गरेको भन्ने प्रश्न उसले पदबाट राजीनामा दिनु पर्यो। क्लेम मात्रै गरेको, फेरि ठुलो 5 लाख पाउन्ड पनि होइन, खालि 5 पाउन्ड, यहाँको 800 जति होला। त वेस्ट मिनिस्टरियल सिस्टम भनेको त यस्ता भेल्युबाट चल्ने भेल्युबाट चल्ने सिस्टम हो नि त यो। अब यहाँ चाहिँ कुनै पनि हामीले भेल्यु निर्माण पनि गरेनौँ क्या, कुनै पद्धति निर्माण पनि गरेनौँ, त्यो वरीयतालाई पनि मानेनौँ। को मन्त्री हुने, को प्रधानमन्त्री हुने, कतिचोटि हुने, कतिचोटि नेता हुने, नैतिक प्रश्नहरू उठेपछि त्यसलाई चाहिँ आत्मसात गर्नुपर्ने हो कि होइन, केही पनि मानेनौँ क्या हामीले। अब केही पनि नमानेको हुँदाहुँदै हाम्रो सोसाइटी पनि केही पनि नमान्ने भएको हुनाले चलिरहेछ। तर अब यो कहिलेसम्म चल्छ? जस्तो हिजोको कुरा गर्ने भने जुन जनमत सङ्ग्रहको तपाईँले कुरा गर्नुभयो, जुल्फिकर भुट्टोको कुरा गर्नुभयो, 59 सालको ज्ञानेन्द्रको नै कुरा गर्नुभयो, सिङ्गो प्रतिपक्ष एकातिर हुने, संस्थापन पक्ष मात्रै एकातिर हुने हुनाले त्यो प्रतिपक्षमा रहेको एक ठाउँमा भएको हुनाले उनीहरूले त्यो परिणाम परिवर्तनलाई चाहिँ सार्थक बनाउन सकेका हुन्। अब त्यहाँ पनि त्यही कुरा भयो, सिङ्गो प्रतिपक्ष एकातिर छ, संस्थापन पक्ष मात्रै एकातिर छ, तैपनि 14 वर्ष त पर्खिनु पर्यो। अब नेपालमा चाहिँ 10-10 वर्ष 10-10 वर्ष भनेर भाका लगाइराखेका हुन्छन्। 10 वर्ष भइसक्यो किन परिवर्तन भइराखेको छैन त भन्ने खालको मनोविज्ञान पनि म देख्छु। मेरो चाहिँ कुरा के छ भने प्रतिक्रिया र हेरफेर मात्रै भन्दा पनि त्यो हेरफेरलाई कसरी तात्विक र सार्थक बनाउने भन्ने कुरा पनि त त्यतिकै अपेक्षित छ नि त। जस्तो यिनीहरूलाई पल्टाइयो, त्यसपछिको स्थिति कसले सम्हाल्ने त फेरि? अनि त्यो सम्हाल्ने नेतृत्व र संरचना खोइ त? अनि म चाहिँ के भनिरहेको छु भनेदेखि त्यो चिजको लागि हामीले चाहिँ थप काम गर्नुपर्छ। त्यो जागरुकता र सचेतनता भन्छु नि म। जस्तो श्रीलङ्कामा कसैले ठ्याक्कै टेकओभर गरिहाल्यो, अब बङ्गलादेशमा कस्तो हुन्छ त? बा लन्ठ्याङ लुन्ठुङ गरेर सेनाले मात्रै फेरि एक्सेलरेट गरेर लैजाने हो कि जुन म्यानमारमा भयो। त्यस कारणले सिभिल रुल नै चाहिन्छ नि त हामीलाई। किन पनि भनेदेखि सैनिक शासन स्थायी समाधान हुँदैन फेरि, आखिर त शासन त जनतामै आउनुपर्छ। किन पनि भने अन्यथा सेना पनि बदनाम हुन्छ फेरि। त्यसपछि जस्तो अब हामीले पाकिस्तानको कुरा गऱ्यौँ भनेदेखि सैनिकको सैनिक भएर गयो नि त्यहाँ, सङ्क्रमणको सङ्क्रमण कहिले पनि स्थायित्व पाउने जस्तो देखिएको छैन। त यो कारणले पनि हामीले अलिकति परिपक्व तरिकाले सोच्नुपर्ने हुन्छ र स्थायित्वको लागि चाहिँ हामीले राजनीतिलाई नै सबलीकृत गर्नुपर्ने हुन्छ र अन्य अङ्गहरूले चाहिँ आफ्नो ठाउँमा बसेर उपयुक्त भूमिका खेलिदिनु पर्ने हुन्छ। न्यायालयले न्यायिक भूमिका खेलिदिनु पर्यो, प्रशासनले प्रशासनिक भूमिका खेलिदिनु पर्यो, बौद्धिकहरू मिडियाले पनि त्यही अनुसारको भूमिका खेलिदिनु पर्यो, अनि प्रहरी र सेना पनि आफ्नो ठाउँमा बस्नु पर्यो र खबरदारी गर्नु पर्यो। जस्तो नेपालको सेनाको सन्दर्भमा पनि कतिपय विज्ञहरूले के भन्दै गरेका छन् भनेदेखि उनीहरूको बढी मौनताले पनि कुशासनले यहाँ पुठ पाइरहेछ भन्छन् क्या। अब उनीहरू बढी मौन किन हुन्छन् भने बढी स्वार्थ उनीहरूले भोग गर्न पाइरहेछन्। तर मुलुकले त यसलाई भोग दिइरहेको छैन नि, मुलुकले त यसलाई खती दिइरहेछ। त देशभक्त नेपालीले यसरी मौन त राम्रो हुँदैन नि। सेनाको वृत्तबाट होस्, प्रशासनिक, जस्तो प्रशासनको अहिले मुख्य सचिव नै भ्रष्टाचारको फाइल खेपिराखेको छ, गृह सचिव नै
जेल।
चिसो छिणीमा कोचिराखेको छ, रक्षा सचिव नै खेल्नुपर्ने भूमिका खेलिरहेको हुँदैन, अनेक विवादहरू आइराखेका हुन्छन्। त यसले पार्ने चाहिँ जुन क्युमुलेटिभ इफेक्ट हो त्यो त घातक हुन्छ नि त भोलि त। त यो कुरामा हामीले पनि अलिकति आवाज दिनुपर्ने हुन्छ, किन मिडिया पनि चुकिराखेको कारणले यस्तो भइरहेछ। मिडिया नै ब्ल्याकमेलिङ गरेर माल कमाउने छ भन्ने छ क्या। यो कैलाश सिरोहीमाथिको कारबाही त्योसँग सम्बन्धित भन्ने छ। तर अब रवि लामिछाने त्योभन्दा पनि दुर्गन्धित व्यक्ति भएको हुनाले उनले उठाएको कदम फासफुस भएर गयो। वास्तव यो वंशजको नागरिकताको कुरा, अङ्गीकृत नागरिकताको कुरा, जन्ममिति हेरफेरको कुरा, नक्कली प्रमाणपत्रको कुरा। अब एउटा मलाई जापानको साथीले ओसाकाबाट फोन गरिरहेको थियो हिजो, 23 कि 24 जनालाई त अमेरिकाको भिसा भनेर पैसा लिएछ र लाखौँ लाख हत्याएर ती मानिसहरूलाई चाहिँ जापान पुर्याइदिएछ उसले त। अब नेपालीलाई विदेश जान पाए भइगयो, भतुवालाई पाडो भए पनि पाडी भए पनि बिगौती भने जस्तो उसलाई के अमेरिका के जापान, उहाँ पुगिसकेपछि त्यहाँ के भएर चाहिँ त्यो चाहिँ प्रश्न उठ्यो। सबै उनीहरू चाहिँ अहिले डिपुटेड भए र त्यो हरकत गर्ने मान्छे चाहिँ यहाँ गिरफ्तारीमा छ भनेर मैले सुनिरहेको छु। यसरी चाहिँ राज्यका संरचनाहरू कमजोर भएर गइराखेका छन्, मान्छेमाथि ठुक्ने, ठग्ने, लुट्ने, धुत्ने यो कुरा भइरहेछ। किनभने गृह सचिवले त्यस्तो काम गरेर हिँड्छ।
यस्तो कुरालाई नियन्त्रण गर्नुपर्ने किल्ला भनेको या त गृह सचिव हो, होइन भने मुख्य सचिव हो। अब मुख्य सचिव नै बिचौलियाहरूसँग मिलेर अपराध गर्छ, बालुवाटारको फाइल तपाईँ देखिरहनु भएको छ। अब कोपमा चाहिँ उद्यमीहरू पर्छन्, मिनबहादुरको गिरफ्तारी त्यसको एउटा नाङ्गो दृष्टान्त छ। यसले त असफल राष्ट्रतिर हामी गइराखेका छैनौँ नि त, छौँ नि त। त्यस कारण राष्ट्रलाई असफल, अब अहिले यहाँ यो असफल भइसक्यो भनेर डङ्का पिट्ने चाहिँ यहाँ पनि चलिराखेको छ। यो असफल भयो, यो असफल भइहाल्छ होइन नि, यसलाई कसरी असफल हुनबाट रोक्ने, यो हो नि त बौद्धिकको दायित्व त। यो भूमिका खेल्नुपर्ने हो नि त मिडियाले त। सबले चाहिँ आफ्नो ठाउँमा नबस्दिने हो भनेदेखि त भोलिको पिँढीले त अझ चाहिँ कोपमा पर्नुपर्ने खतरा हुन्छ। यही चिज बङ्गलादेशमा भयो, यही चिज श्रीलङ्कामा भयो, यही चिज पाकिस्तानमा भयो, अनि हामी कहाँ पनि त्यही हुन्छ भनेर धुप हाल्ने हो भनेदेखि त अनि भोलि त्यो धुपले डढेर हामी आफै सकिँदैनौँ त भने। त्यसकारण डढेलो लगाउने होइन, अनि डढेलो लगाउनु गलत हुन्छ भन्ने सन्देश दिनु, त्यसको लागि सचेतनता र जागरुकता आजको प्रश्न हो भन्ने मेरो जोड चाहिँ त्यहाँ। नत्र मलाई पनि क्रान्तिकारी पल्टिने हँ भन्ने तुरुन्तै भन्ने त भन्दै त हुन्छ नि त, तर भनिदिनु ठुलो कुरा होइन। मुख्य कुरा चाहिँ तात्विक चिज चाहिँ भनिन्छ कि भनिँदैन त्यो हो भनेर बुझ्नुपर्छ।
त्यसो भए डाक्टर साहब हामी अन्तिम अन्तिममा पनि छौँ। यो सरकार त दुई तिहाईको सरकार छ, यहाँ कैयन जनजीविकाका जे खालका असन्तुष्टि छन् ती असन्तुष्टि समाधान गरेर र त्यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउने, हिजोका कैयन काण्डहरू, भ्रष्टाचारसँग सम्बन्धित कैयन विषयहरू जे जे छन् त्यसलाई छानबिनको दायरामा ल्याउने, ती दिशामा काम गर्ने गरेर अब त्यो असन्तुष्टिलाई साम्य बनाउँदै जनतालाई चाहिँ नि एक किसिमको राम्रो मार्गतर्फ डोर्याउने पाटोमा भूमिका खेल्न सक्छ त? त्यो आशा गर्ने ठाउँ हुन सक्छ?
होइन, त्यो भूमिका खेल्ने दायित्वको कुरा एउटा, त्यो त हामीले गर्नुपर्ने अपरिहार्य जिम्मेवारीको कुरा भयो होइन। यसको मतलब चाहिँ जे यहाँ स्थितिहरू विद्यमान छन् ती छैनन् भन्ने यसको फेरि तर्क होइन। यसको तर्क चाहिँ के हो भने त्यो स्थिति विद्यमान छ, त्यो विद्यमानतालाई अझ उकासेर चाँडोभन्दा चाँडो अस्तव्यस्तता र अराजकताको स्थिति ल्याउँ, डढेलो सल्काइहालौँ भन्नेतर्फ नगई वार्न गरेर यस्तो स्थिति विद्यमान छ, चाँडोभन्दा चाँडो सकारात्मक एउटा बाटोतर्फ जाउँ। त्यसका लागि असन्तुष्टिका बुँदाहरू कहाँ छन्, के छन्, जनताले केही पनि भनेको छैन नि। जनताले के भनेको छ भनेदेखि व्यवस्थामा हामीलाई केही पनि भन्नु छैन, अवस्था हाम्रो राम्रो छैन। त्यसका लागि तीन चारवटा कुरा मैले नै भनिरहेको छु होइन, जवाबदेहिता, पारदर्शिता, योग्यताक्रम, उपयुक्त व्यक्ति, उपयुक्त स्थान, पुरस्कार र दण्ड, यति त भनेको छ। त्यसका लागि उनीहरूले जे गरे भने पनि यो पाँचवटा पद्धतिलाई अपनाएको छैन। पछिल्लो राजदूत नियुक्तिको कुरा त्यसको दृष्टान्त हुनसक्छ, त्यहाँ एउटा पनि पुग्नुपर्ने मान्छे पुगिरहेको छैन। अब भोलि न्यायालयमा त्यही होला। त्यसपछि हामीले कुलमानको कुरा अघि पनि गरिहाल्यौँ। सबै मान्छेको भनाइ के छ भने कुलमानले चाहिँ राम्रो गरिरहेछ, कुलमानलाई दण्डित गर्नु उपयुक्त होइन भन्ने सबै मान्छेको मनोभावना छ।
यहाँ त सिआइबी अख्तियार सबै लगाएर भयो नि, जसरी हुन्छ गलत्याउने भन्ने खालको कुरा भयो।
तर त्यो त बङ्गलादेशमा पनि त त्यही हो नि त। बङ्गलादेशको स्थिति त्यो कहाँबाट आयो त भन्दा त्यहाँ पनि प्रमुख प्रतिपक्षलाई 7 वर्षदेखि लगेर जेलमा लगेर हालिदिएको छ। त्यही होला भनेर हसिना वाजेद चाहिँ भागेर अहिले चाहिँ इन्डिया पुगिन्। अब उनको लक्ष्य चाहिँ युके भन्ने छ, युकेले पनि राजनीतिक शरणार्थी नदिने भइसक्यो उनलाई। अन्त्यमा उनले जर्मनी जानु पर्ला जस्तो छ। अब यसबाट सिक्ने कि आगो लाउने त फेरि यो घटना भोलि घट्दैन होला भन्ने छैन त नेपालको सन्दर्भमा पनि। अघि ज्ञानेन्द्रको कुरा तपाईँले भनिहाल्नुभयो, ज्ञानेन्द्र त कति महान रहेछन्, बरु उनी यहीँ रहे, भाग्नेतिर गएनन्। उनी पनि त्योभन्दा अगाडि गएर 300 मान्छे मार्नपट्टि लागेको भए उनले पनि त लखनऊ जानु पर्थ्यो बना अथवा बेङ्गलोर जानु पर्थ्यो उनले पनि। तर
अहिले त उनलाई दुत्कार्नेहरू नै अहिले प्रशंसा गर्न थालिरहेछन्, स्वयं नेताहरूले नै बरु हिजोको राजा चाहिँ भन्न थालिसके।
अब उनीहरूमा किनभने उनीहरूले देखे नि त आफूले के गर्यौँ भन्ने, परिवारवाद कति हाबी भयो, कुशासन र भ्रष्टाचार के हो, काम गर्न कति गाह्रो रहेछ भन्ने कुरा त थाहा पायो नि त उनीहरूले पनि। त्यसपछि उनीहरूले त्यो स्वीकारोक्ति दिन थालेका छन्। त्यस कारणले यी गौण कुरा हुन्। महत्त्वपूर्ण कुरा चाहिँ के भने त्यो पाँचवटामा जाने कि नजाने भन्ने हो। अब मैले त्यसै कारण मैले कुलमानको हकमा भने बाबु तिमीलाई गरी खान दिँदैनन्, छोडिदेऊ यिनीहरूलाई। मैले त दोस्रो नियुक्ति नै नो भनिदिएको थिएँ।
तिमीसँग त्यस्तो क्षमता हो भने तिमी त्यो नेवानीमा जाऊ, त्यसलाई सुधार देऊ।
यहाँ त कुलमान मात्र रहेन, अब विश्वविद्यालयको भिसीको पनि रह्यो, वा कम्तीमा नीति तथा कार्यक्रमै रोकिदिएका छन् प्रधानमन्त्रीले। अरू अरू चाहिँ अब प्रहरीका अधिकारीहरूका कुराहरू पनि छन्, राजदूतहरूको अघि चर्चा गरिहाल्यो, परदेशतिर काम गरिरहेका कतिपय थिए ती सबै डाँडा कटाइसकेको छ। आफू आइसके पछाडि ती हिजोका कोही पनि हुनुहुँदैन भन्ने खालको मान्यता सबै राजनीतिक दलहरूले फलो गर्दै गर्दै अनि यो खालको गरे।
अब त्यो चाहिँ मैले भने यस्तो गर्दाखेरि गलत अभ्यास हुन्छ, राजदूतमा यो नगर, गर्यौ भने भोलि तिमीहरूले पनि यसको घात बेहोर्नुपर्छ भनेको थिएँ कि थिएँ नि त मैले। त्यसपछि यो सरकार आयो, सब मैले पहिल्यै भनेको थिएँ तीन देशका जो राजदूतहरू चाहिँ तिमीहरू तुरन्त झोला लिएर आया फर्किहाल केटा हो, मैले भनिदिएको थिएँ, उनीहरू मानेनन्, गलत त्याए। अब युनिभर्सिटीको हकमा पनि जब नीति कार्यक्रम फेल हुने बित्तिकै तुरन्त भिसीले राजीनामा दिनुपर्ने होइन त, जागिर खाएर बस्ने हो भिसी जस्तो पदले। भिसी भनेको त प्रधानमन्त्री पनि शक्तिशाली पद हो नि त, तर उनीहरूले अहिले खरदारको तहमा ल्याइदिए, किन जसलाई पनि भिसी बनाउँछन् उनीहरू। ए मरेको एउटा कहाँको एउटा ल्याङ्ग्रालाई ल्याएर तँ भिसी भइस् भनिदिन्छन्, अनि उसले चाहिँ त्यो पदको चाहिँ गरिमा नै वहन गर्न सक्दैन। त्यही बेला जस्तो योभन्दा पहिला चाहिँ रेक्टर र रजिस्ट्रार मैले भने जस्तो भएन भने म राजीनामा दिन्छु भनेर चाहिँ बिदामा बस्न खोजेका थिए भिसीले। यिनीहरूले चाहिँ बाध्य भएर एक्सपोज हुन्छ भन्ने भयो कि अब प्रचण्डको नै पक्ष बस्छन्, किन प्रचण्डकै क्याडर्सलाई उनीहरूले त्यहाँ ल्याइराखेको हुनाले, प्रचण्ड आफ्नै भएको हुनाले मलाई त्यो गर्दैन होला भन्ने हिसाबले बहानाबाजी गरे। अब तर केपी ओलीको त्यसमा सहमति थिएन। सहमति थिएन भन्ने कुरा चाहिँ विश्वविद्यालयको नीति कार्यक्रमले देखाइहाले। बिना नीति कार्यक्रम बजेट मात्रै पास गरेर, किन आफ्ना कार्यकर्ता मात्रै छन् त्यहाँ, खुवाउन त उनीहरू बजेट पनि त उनीहरू कहिले पनि रोक्दैनन् नि, बजेट पारित गरिहाल्ने, खाइहाल्ने, नीतिगत कुरामा चाहिँ खेलिरहने भन्ने यिनीहरूको अभ्यास छ। त्यसपछि के गरे, एकचोटि पेज नम्बर 14 जा भन्ने त्यो रजिस्ट्रारलाई। अब ऊ त क्लर्क, उसले अराएको मान्नुपर्ने हुन्छ त्यहाँ, किनभने चान्सलर प्रधानमन्त्री नै हुन्छ, हस् हजुर भन्यो, 14 पेजमा गयो। अब भिसीले त्यो हो भने म चाहिँ काम गर्न सक्दिनँ हजुर छुट्टी पाऊँ भन्नुपर्ने नि, तर कुलमान जस्तै। अब यो भएपछि त केही पनि उपाय हुँदैन बाबु, यो पदको गरिमा पनि रहँदैन। त्यस कारण मैले राम्रो वे आउट भनिदिएको, कुलमान तिमी ठिक छ, तिमीहरू भिसी पनि के हुन्छ बाबा, यी जो भिसी छन् अहिलेका अलरेडी भिसी भइसकेका मान्छे हुन् नि, कतिचोटि भिसी हुने एउटा मान्छेले। तर बिचरा अब नेपालीहरू उनीहरू एकदमै निर्लज्ज मान्छेहरू छन् क्या, लाज घिन केही नलाग्ने। ऊ त्यहाँ हेर्नु न, बरु आयल निगमको थानीले 49 अरबको त त्यसमा ऋण थियो, त्यो ऋण मुक्त गराइदिएर ल भनिदिए उनी त्यहाँबाट बाहिरिए। इज्जत त यहाँबाट रहन्छ नि त। त्यहाँ चाहिँ लिसो टाँसिए जस्तो टाँसिएर पनि कुनै जागिर खाने हो भिसी जस्तो मान्छेले। भिसी भनेको त धेरै गरिमाशाली पद पो हो त गाँठे। आम्मामामामामा, मलाई थाहा छ त्यति बेला भिसी उपरबाट आयो भनेदेखि 17जना मान्छेले त गएर चाहिँ खुट्टामा ढोक्थे, मैले आँखाले देखेको। त्यो दासत्व त्यस्तै हुनुपर्छ भन्ने मेरो तर्क होइन, तर त्यो पदको गरिमा र ओज पनि हुन्थ्यो क्या। अब अहिले त एउटा मरेको लाचारलाई लगेर भिसी, त भिसी भइस एउटा ल्याङ्ग्रालाई लगेर के भन्ने बाबु, अब आफूले
तलबाट आएको विद्यार्थी लगेर कालो मोबिल टाउकोबाट खनाइदिन्छ।
अझै अहिले हेर त त्यो निर्लज्ज यहीँ गरेर खाइरहेछ अहिले पनि। अब यस्ता मराबाट त तपाईँ के आशै नगर्नुहोस्, यो चाहिँ समस्या हो नि त। त्यस कारणले सचेतनता र जागरुकता चाहिएको रहेछ भन्ने मेरो तर्क यहाँ हो क्या। सबै एकजना मात्रै होइन, त्यहाँ 4-5 जनालाई उनीहरूले कालो मोसो लगाइसके त्यहाँ। म इलाममा हुँदा मलाई नै काली मोसो लाउँछु भनेर आएको एउटा लटुवा, पछि त्यसलाई यिनीहरूले भिसी बनाए, त्यो हरामीलाई पनि लगाइदिए कालो मोसो। अब त्यो कहाँ जिउँदैछ कि मरिसक्यो मलाई थाहै छैन। यसरी पनि हुन्छ गाँठे। अमिताभ बच्चनले भने जस्तो ये जिना भी कोही जिना है लल्लु। त्यस कारण मैले सचेतनता र जागरुकता अझै चाहिन्छ नेपाली समाजलाई। जाग्दै रहो जाग्दै रहो, चराइ बेते चराइ बेते भन्ने सिद्धान्त मैले त्यहाँबाट ल्याएको हो। यसको अर्को कारण केही पनि छैन।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।